नमस्कार, म प्रदीप चौधरी। आज असोज 3 गते शुक्रबारको दिन संविधान दिवसको उपलक्ष्यमा एकता समाज बराहक्षेत्र वार्ड नम्बर 5 का एकता समाजका अध्यक्ष जाेगेन राईको अध्यक्षतामा सरसफाइ कार्यक्रम रहेको छ। सुनौँ उहाँको भनाइ, यो सरसफाइ अभियान किन गर्नुभएको?
नमस्कार, म चाहिँ बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 5 बस्ने जाेगेन राई। आज यो संविधान दिवसमा केही नयाँ नौलो काम गरौँ कि भन्ने लागेर सरसफाइ गरेको। यसो अब निकै बाटोहरू पनि अँध्यारो भइसकेको थियो। अब अहिले
सुरक्षाको हिसाबले
सर्पबाट जोगाउँ भन्ने विषयमा त्यही भएर चाहिँ आज यसो आमा दिदी बहिनी दाजुभाइ सबैलाई अब भेला पारेर आज यसो सरसफाइ राखौँ कि भन्ने जमर्को गरेको।
के तपाईँहरूको के मागहरू छ वडाबाट, नगरबाट?
हजुर, माग चाहिँ अब हाम्रो वडा अध्यक्ष राजु अधिकारीलाई चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो यो टोलमा चाहिँ फोहोर फाल्ने ड्रम 6-7 वटा राखिदिएदेखि हामी घरको चाहिँ अब फोहोरहरू अब सबैले ल्याउँदै त्यहाँ राख्थ्यौँ, ट्र्याक्टर आएर लान्थ्यो। अब ट्र्याक्टर कुर्नलाई अब गाह्रो भइरहेछ होइन, अब घर अब फोहोर बोकेर बस्ने कुरो आउँदैन, कहिले आउँछ। त्यो ड्रममा चाहिँ फोहोर राखेदेखिको अब ट्र्याक्टर आएर लान्थ्यो, सबै आफ्नो काममा व्यस्त हुन्थ्यो। अब अहिले चाहिँ एउटा मान्छे चाहिँ फोहोर ट्र्याक्टर कतिखेर आउँछ भनेर कुरेर बस्नुपर्छ यहाँ चाहिँ।
धन्यवाद। जस्तै यो प्रायःसो अधिकांश सङ्घ संस्था, स्कुल, विद्यालयहरू यो संविधान दिवसकोमा चाहिँ सरसफाइ गर्ने हुन्छ। के यो संविधान दिवसमै सरसफाइ गर्नुपर्ने छ? अरू दिन गर्दा हुँदैन? अरू दिन पनि गर्दा हुन्छ नि, किन यो आजै गर्नुपर्ने?
होइन, अब गर्दा हुन्छ, तर अब आज चाहिँ अब विशेष विशेष दिन भएको हुनाले अब नयाँ नौलो काम गरौँ कि भन्ने मात्रै लागेको हो।
यो आगामी दिनमा यो कन्टिन्यू रहन्छ सरसफाइ कार्यक्रम या फेरि अर्को सालै कुर्नुपर्छ?
अब होइन, कुर्नु पर्दैन। अब यो हाम्रो चाहिँ लगभग लगातारै हुन्छ। अब महिना महिना भयो, अब होइन दुई तिन महिनामा चाहिँ अब हाम्रो केही सहयोग आएदेखिको चाहिँ हामी अझै नयाँ तरिकाले अब हात हतियारहरू होइन व्यवस्था गरेर चाहिँ हामी गर्छौँ भन्ने हामीलाई लागेको छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब के भन्नु र, अब त्यही हो, अब सबैले सघाएकै छन् होइन, अब भनेअनुसार सबैले आएका छन्, अब होइन अब कुरो मानेका छन्। अब आमाहरू जस्तो आउनुभएको छ उहाँ वरिष्ठ होइन, अब त्यही पनि अब मेरो कुरो सुनिदिनु भएकोमा सबैलाई म धन्यवाद दिँदै अब आज संविधान दिवस चाहिँ म सबैले जब मजाले मनाउँ भन्ने चाहिँ भन्न चाहन्छु।
हस् त, धन्यवाद।
हस्।